Ramesh Kumar Karki team manager, Nakul Kumar Hamal सहायक team manager, Binod Maharjan goalkeeper coach, Salyan Khadki सहायक कोच, माला। त्यस्तै जेलस पिजौँ कार्कीज्यू, मनिष डागी, कृतिश रत्न छुन्जु, सुमित श्रेष्ठ, रोहन कार्की, अन्जन श्रेष्ठ, सनिस श्रेष्ठ, अभिषेक लिम्बू, विमल पाण्डे, मणिकुमार लामा, रोहित चन्द, भरत खवास, दीप कार्की, सुभाष बम, एरिक विष्ट, सुमन श्रेष्ठ, अन्जन विष्ट, रणदीप पौडेल, राजन सुब्बा।
We are so excited, even coach पनि नयाँ भएर कोच पनि एक्साइटेड छ यो टिमसँग काम गर्दाखेरि, सो we are excited. कोचको differences छैन सबै। अब अहिले हामीले अब वर्ल्ड फुटबलै सबैले एनालाइज गरिरहेछ प्लेयरहरूले होइन। अब सिस्टमहरू त्यो एडप्ट गर्नको लागि त्यस्तो नयाँ कुरा जस्तो लाग्दैन। जति पनि कोचले सर्ट टाइममा हामीलाई ट्रेनिङ दिइरहेछ, सबै प्लेयर्सहरूले त्यो जुन स्टाइल कोचको स्टाइल मजाले नै एडप्ट गरिरहेछ। यस चेन्जेसहरू देख्नुहुन्छ तपाईँहरूले पछि टिममा अब फाइनलिस्ट खेल्दाखेरि I think तपाईँहरूलाई पनि अर्कै लाग्छ जस्तो लाग्छ मलाई चाहिँ।
सबसे चाहिँ अब यो दुई म्याच बाँकी हाम्रो टार्गेट त साफ च्याम्पियनसिप हुनसक्छ होइन।
हजुर,
तपाईँको यो बिचमा चाहिँ अब जुन भनेपछि धेरै बाँकी छैन, के एक्सपेक्ट गर्नुहुन्छ जस्तो एन्फासँग अथवा के कस्तो प्रिपेरेसन कस्तो एक्सपेक्ट गर्नुभएको छ?
अब अफकोर्स अब साफ पनि आउन लागेको छ, यो दुईवटा म्याच पनि इम्पोर्टेन्ट छ। अब 2000 हाम्रो 25 चाहिँ एकदमै अब बिजी स्केड्युलै छ, त्यसले गर्दाखेरि पनि अलिकति प्लस पोइन्ट हुन्छ जस्तो लाग्छ। ब्याक टु ब्याक हामीले अब म्याच खेल्नु पाउँछौँ। I wish before साफ पनि हामीले कुनै एउटा त्यहाँ पनि हामी लाओससँग त म्याच खेल्छौँ बिफोर साफ, तर अझै त्योभन्दा साफभन्दा ठिक 2 विक्स बिफोर जति हामीले अझै एउटा सिरिजहरू नेपालमै खेल्नु पायो भने would be really good for us जस्तो लाग्छ। एडभान्टेज पनि हुन्छ जस्तो लाग्छ, प्रिपरेसन पनि वेल हुन्छ जस्तो लाग्छ। I wish Akhil Nepal football सङ्घले त्यो इन्भाइरोमेन्ट क्रिएट पनि गरिदिनुहुन्छ भन्ने मलाई लागेको छ। मेरो ड्रिम मात्रै नभएर सबै नेपालीहरूको ड्रिम हो। अनि तर अहिले year by year competitive हुँदै गइरहेछ SAFF championship because of most of the कन्ट्रीहरूले अब हेरिटेज प्लेयरहरू लिइरहेछ, इभन बङ्गलादेश भयो, पाकिस्तान भयो, श्रीलङ्का, तर हाम्रो चाहिँ पोसिबिलिटी भएको छैन। छ लास्ट टाइम पनि प्रिभियस कोच हुँदाखेरि पनि यो हामीले पनि ट्राई गरेको थियौँ यो विषयमा, अनि अहिले पनि still we are trying our best. कोचले पनि ट्राई गरिरहेछ हेरिटेज प्लेयरहरू लिनको लागि, बट the situation is अब अलिकति हाम्रो चाहिँ गभर्मेन्टबाट पनि त्यो चिजमा अलिकति इजी वे छैन जस्तो लाग्छ। अरू गभर्मेन्टले जुन तरिकाले कोअपरेट गरिदिरहेछ यो चिजहरूलाई मजाले उहाँहरूले कोअपरेट गरेर इजी वे बनाइदिइराख्नु भएको छ, तर हाम्रो नेपालको सिचुएसनमा चाहिँ अलिकति लले अलिकति गाह्रै हुन्छ जस्तो लाग्छ। अभियसली सबैको ड्रिम भए पनि साफ च्याम्पियनसिप चाहिँ एभ्री इयर अब कम्पिटेटिभ नै हुँदै जाँदैछ। अभियसली किनकि प्रोफेसनल लिग खेलेको प्लेयरले इन्डिभिजुअल अब ग्रोथ सानैबाट प्रोफेसनल वेमा गइरहेको हुन्छ। अभियसली एउटा टिममा इम्प्याक्ट लिग एउटा टप लेभलको लिग खेलेर एउटा टिममा आउँदाखेरि डिफ्रेन्सेस त डेफिनेटली टिमलाई गरिहाल्छ। अभियसली दुःख लाग्छ एभ्री इयर, लास्ट इयर पनि मोस्ट अफ the match हामीले अवे म्याच खेल्नु पाउँदा दुःख लागेको थियो।
अनि यो म्याचको लागि पनि I try my best होइन। मैले इभन सम्माननीय प्रधानमन्त्रीज्यूसँग गएर कुरा पनि गरेँ, एट the एन्डबाट खेल्नु पाएन, फेरि मलाई दुःख लागेको छ, बट स्प्लिट भएको छ यो म्याच। मलेसियाको हाम्रो अवे म्याच चाहिँ I wish हामी होममै खेल्नु पाउँछौँ भन्ने मलाई विश्वास लागेको छ। बाँकी रेस्ट अफ म्याच चाहिँ हाम्रो होममै खेल्नु पाइन्छ भन्ने मलाई विश्वास छ यो इयर। सो अभियसली अलिकति डिफ्रेन्सेस हुन्छ, किनकि वान अफ the best मलाई इन्भाइरोमेन्ट लाग्ने भने मलाई जहिले पनि सोद्धाखेरि नेपालको हाम्रो होम फ्यान नै हो। झन् ठुलो टिमसँग खेल्दाखेरि होम फ्यानहरूको क्रेजले गर्दाखेरि एउटा 12 म्यान जस्तो बाहिरदेखि सपोर्ट गर्दाखेरि डेफिनेटली टिमलाई बुस्टअप हुन्छ। So we miss that obviously. राम्रो छ, नयाँ प्लेयर्सहरू पनि ट्यालेन्टेड किड्सहरू आइरहेछ। जस्तै सुभाष बम पनि एउटा हार्डवर्किङ एउटा ट्यालेन्ट भएको बच्चा हो, अनि उसले पनि एउटा इम्प्रेस गरेरै कोचले पनि सेलेक्ट गर्नुभएको छ एउटा स्क्वाडमा। टिम सेप मलाई राम्रो लागेको छ। अब रोहित पनि ब्याक भएको छ, हामीसँग एटलिस्ट 2 डेज भए पनि ट्रेनिङ गर्यो। लकिन पनि ब्याक भइसक्यो। सो प्रोफेसनल लिग खेलेर अनि बाँकी सबै प्लेयर्सहरू त मोबाइलको गेम खेलेर म्याच फिट त अलरेडी छ, तर पनि बिफोर यो मलेसियाको म्याचभन्दा अगाडि सिङ्गापुरसँग खेल्नुको म्याच पनि एकदमै इम्पोर्टेन्ट छ। तर good, we are in good shape. I can say अब अहिले नै यो गर्छौँ वो गर्छौँ, बट we are ready. अनि अफकोर्स होममा खेल्नु पाएको भए अझै राम्रो हुन्थ्यो जस्तो लाग्थ्यो, बट हामी अवे फेस गर्दैछौँ एउटा स्ट्रङ टिमसँग। अनि उहाँहरूले पनि मैले अघि भनेको जस्तै प्लेयर्सहरू, हेरिटेज प्लेयरहरू 3-4 जना टिममा स्क्वाडमा छ भनेको छ। अभियसली त्यो प्लेयर्सहरूले केही न केही त डिफ्रेन्सेस पाउँछौँ। स्ट्रङ टिम, तर अब मेरो एक्सपिरियन्समा त्यस्तो भयङ्कर पनि टिम चाहिँ होइन अब, तर हाम्रो टिममा प्रायः जसो अलिकति धेरै एक्सपिरियन्स प्लेयरहरू त छैन, but we are giving our best भनौँ। बिगिनिङमा कुरा आएको थियो, तर मेरो फर्स्ट टार्गेट भनेको बाहिर जाने नै थियो, किनकि फर्स्ट थिङ मेरो चाहिँ म मान्छेहरूले भन्छ कि why Kiran is not playing भन्छ, बट मेरो 8 इयर्स म बाहिर थिएँ। इभन मेरो म्यारिड लाइफ हुँदाखेरि पनि म बाहिरै थिएँ, मेरो फ्यामिली टाइम थिएनै थिएन। अनि यो टाइम चाहिँ कस्तो भयो भने फर्स्ट थिङ चाहिँ म बाहिर नखेल्नुको कारण पनि आइएसएल सकिने बित्तिकै आई लिगबाट अफरहरू आएको थियो, बट आइएसएलदेखि फेरि ब्याक टु I league जाँदाखेरि चाहिँ त्यो एक्सपेक्टेसन अलिकति हाई नै हुँदो रहेछ, बट मैले त्यो खालको एक्सपेक्टेसन गरेको स्यालेरिजहरू पनि पाइनँ। एन्ड मेरो फर्स्ट प्रायोरिटी चाहिँ मलाई के लाग्थ्यो भने मेरो बेबी भर्खर बोर्न भएको थियो, सो मलाई चाहिँ फ्यामिलीसँगै स्पेन्ड गर्नु मन लागेको थियो टाइम, किनकि यो टाइम भनेको अब फेरि रिटर्न मैले भेट्दिनँ भन्ने मलाई लागेको थियो। सो बेस्ट टाइम मैले जति पनि टाइम मेरो फ्यामिलीसँग, मलाई family is important for me. अनि मेरो बच्चा पनि अहिले अलमोस्ट 1 इयर भयो। सो now अब अहिले चाहिँ अब म बाहिर जानुको लागि रेडी छु। एन्ड एनएसएलको कुरा गर्नु पर्दाखेरि चाहिँ अभियसली मेरो प्रायोरिटी चाहिँ बाहिरै जाने नै थियो। इभन श्रेयांशजीसँग कुरा गर्दाखेरि पनि फर्स्ट प्रायोरिटी चाहिँ म बाहिरै खेल्नु जान्छु, बट एट the and म केही भएन भने चाहिँ, अप्सन भएन भने चाहिँ डेफिनेटली म I will play भनेको थिएँ। अनि कुरा पनि आएको थियो फर्स्ट अभियसली मलाई अनअफिसियल्ली कुरा ललितपुर एफसीबाट आएको थियो, त्यस पछाडि बिचमा धनगढी एफसीबाट आएको थियो, बट खेल्छु नै चाहिँ मैले भनेको थिइनँ। एन्ड the thing is मलाई चाहिँ के लाग्यो भने यदि इफ उहाँहरूको कस्तो लागेको छ भने मलाई एनएसएल चाहिँ प्रोफेसनल वेमा जानुपर्ने, अलिकति प्रोफेसनल वेमा गएको जस्तो लागेको छैन मलाई चाहिँ। जस्ट भइरहेछ भन्दा अँ भन्ने खालको मात्रै भइरहेछ। मैले श्रेयांशजीलाई पनि धेरै एडभाइसहरू दिएँ मैले यो चिजमा, हामी चाहिँ यदि फ्रेन्चाइज लिगलाई तपाईँहरूले एउटा प्रोफेसनल वेमा लानु सक्नुभयो भने चाहिँ त्यो चाहिँ भनेको चाहिँ एकदमै गुड हो। आउने जेनेरेसनहरूलाई, फुटबल प्लेयरहरूलाई पनि एउटा सस्टेन बनाउनु सक्नुपर्छ तपाईँहरूले, मैले भनेर एडभाइस दिएको छु। अनि अहिले थर्ड एडिसनमा जाँदाखेरि पनि जति प्लेयर्सहरूले पाउने अर्न चाहिँ I don't think so त्यो इन्क्रिज भएको जस्तो चाहिँ लागेन। अनि मैले त्यो एडभाइसहरू पनि उहाँलाई दिएको छु। I wish त्यो फ्युचरमा फोर्थ एडिसनमा अझै बेटर हुन्छ जस्तो लाग्छ र अपकमिङ जेनेरेसनहरूलाई चाहिँ एनएसएलले गर्दाखेरि चाहिँ हामी we want to stay in Nepal and we want to play for our nation भन्ने चाहिँ एउटा त्यो खालको मेन्टालिटी चाहिँ बनाइदिनुहोस् भन्ने मैले भनेको छु। र मैले चाहिँ टु बी अनेस्ट भन्नुपर्दाखेरि मैले जति एक्सपेक्ट गरेको, मैले डिमान्ड गरेको त्यो फिलफुल पनि भएन। एन्ड मलाई भन्दै थियो अनफोल्ड हुन्छ, मैले भन्थेँ मलाई मतलब भएन होइन। हाम्रो लाइफ भनेको प्लेयर्सको लाइफ भनेको लिमिटेड लाइफ हुन्छ, मैले अर्न गर्ने बेलामा मैले पैसा कमाइनँ भने के कहिले कमाउने भन्ने खालको कुरा पनि भयो। बट यस त्यही एडभाइसहरू दिएँ। म एनएसएल नखेल्नुको कारण चाहिँ फर्स्टली चाहिँ मेरो प्रायोरिटी चाहिँ बाहिरै जाने हो। एन्ड सायद अहिले नै त भन्दिनँ, एज सुन एज यो म्याच सकिने बित्तिकै म बाहिरै जान्छु। नभनौँ फेरि अलिकति नेगेटिभ न्युजहरू जाला, बट टु बी अनेस्ट भन्नुपर्दाखेरि थर्ड एडिसनमा आउँदाखेरि मैले फर्स्ट एडिसनमा अर्न गरेको स्यालेरी र थर्ड एडिसनमा जाँदाखेरि चाहिँ स्टिल लाइक फर्स्ट एडिसन नै छ कि। So I am not happy for that. अनि मैले चाहिँ त्यो चाहिँ एडभाइस चाहिँ दिएँ, किनकि फ्रेन्चाइज लिग भनेको इन्डियामा हेर्नुहोस् 11th एडिसनहरू जाँदाखेरि the differences was like यति माथि गइसक्यो कि त्यो नै भएन कि हाम्रो चाहिँ ग्रोथ नै भएन कि हामी चाहिँ जहाँ छौँ एनएसएल त्यहीँ छौँ जस्तो लाग्यो। र मैले धेरै चिजहरू श्रेयान्सजीसँग एडभाइसहरू गरेको छु। I wish in the fourth एडिसनदेखि अझ राम्रो बेटर हुँदै जान्छ जस्तो लाग्छ, किनकि धेरै काम गर्नु मेरो एक्सपिरियन्स प्रोफेसनल लिग खेलेको बाहिर खेलेको भएर चाहिँ मैले उहाँलाई चाहिँ यसरी गयो भने अझ बेटर हुन्छ र प्रोफेसनल वेमा जान्छ जस्तो लाग्छ भनेर मलाई उहाँलाई धेरै कुराहरूको एडभाइस दिएको छु। फर्स्ट थिङ त म त I'm not coach, मैले त्यो प्लेयर्सलाई नयाँ प्लेयर्सलाई हाल्ने त्यस्तो कुरा पनि भन्ने कुरा पनि हुँदैन। The it's all depend on coach. New coach म्याटर्सले obviously check गर्नुहुन्छ होला अपर्च्युनिटी न्यू प्लेयर्सहरूलाई पनि दिनु।
I'm ecstatic with the team. I heard lots of things before I took over the national team position, but the attitude and the commitment and the professionalism of the players has been outstanding. I've had no issues with nothing disciplinary, nothing, no attitude problems. The players have been fantastic, trained really hard, 100% effort, 100% commitment. We've had lots of positive team meetings in here, talking tactics, talking about how we're going to play in the upcoming two matches. So I'm very impressed with all the players. The selection process was extremely difficult to try to get to our final 23 players. I know a lot of experienced players missed out, but it's very clear that we have talented players in Nepal. I said that in the press conference before I began, but now after 13 days working with them, I fully believe that we have so much talent in this country. What I've done now is I've chosen the best 23 at the moment, and we'll go over to Malaysia and Singapore and put on very strong, aggressive and positive performances. I'm sure. Part of the excitement is to get these games completed and then get out into the country, see what other talent we are not picking up at the moment. But you see a lot of raw talent that needs nurturing, it needs encouragement, it needs a solid platform, curriculum, competition, and these players will rise to the top very quickly. So I'm very positive towards the talent base we have, and there's young players there that we are very good in a 1v1 situation. Our players are very technically good. It's now building on their football intelligence, their football education. They know how to work in small groups, 2v2, 3v3, 4v4, taking that up to 11v11. So there was a lot of great players that were in the first provisional squad that just a little bit of football education in terms of what's required in international football was a little bit lacking. And I said to all of those players, with more time, with more preparation, they all have a good chance to come back in for SAFF Championship. Of course, there's pressure. International football is results, but at the moment, I'm not feeling it. Maybe ask me again on Friday night and it will be a different story, but I'm excited. I'm excited to see what the team can do in a big stadium with a big crowd, with the pressure that that brings. But for me personally, it's a dream come true to be here, to be leading a country, to be travelling overseas, playing in a major competition. And I'm excited because I know I have a team that is capable of achieving things. So pure excitement. I can't wait for Friday night. Result-wise, of course, results are difficult to predict, but in terms of performance, I'm looking for a very strong, aggressive, positive performance that we, without giving too much away, we won't sit back and wait for Singapore or Malaysia to come and And break us down. We will be on the front foot. We've worked a lot in the training camp about us holding the ball for longer, maintaining possession, being dangerous at the right times. And the players have responded really well. So I'm looking for us to not be stepping back and accepting that the other countries are higher ranked than us. I've been really impressed with the players' attitude towards playing positively and attacking with some real intent to score. So you'll see us being in the game. You'll see us trying to do our best to keep the ball, which we will. And the addition of our overseas-based players, Rohit and Lakan, gives us a real quality in the midfield, along with our other top quality midfielders here. So you'll see a strong performance. The result, football can go either way. We could play great and we lose 1-0. We could play terrible and win 2-0. So performance is the first thing I'm looking for.
So coach, since the date of the SAFF Championship have already been declared, taking background these two matches, the mission SAFF Championship has started. Can we say that?
No, I'm focused on these two games, and that gives, for example, the Singapore game gives me a very good barometer for where we're at in terms of international football. To play a few friendly games here doesn't give you a true indication of where we are. So after Singapore and after Malaysia, we sit down, we make a new plan. Different opposition, Southeast Asia, a little bit different from South Asia. So we, like I said in my earlier press conference, I've got one eye on the next week and this eye is on SAFF and beyond and beyond. So for now, just these two games, we come back, we reassess, I'll make a good report for ANFA about what we've done in this training camp, and then we start to look at SAFF. If you promise me that you won't send this out to Singapore and Malaysia, then I can give an honest answer. I'm not going to give too much away. I will play the team that I think can get a result against Singapore. There's a few players I'd like to look at in this kind of situation, international friendly. There's some players I know what they can do at that level. So it's a mix of both. We have the luxury of 6 substitutes, so I can experiment a little, but always about the result. 6 months, I see, again, we can talk about 6 months on a calendar, but for me it's about the days that I'm with the players. So 6 months and no training camps won't make any difference. But 6 months with good training, with opportunities to see the players around the country, to have a good intensive preparation with the players after the Super League, for example. Super League finishes at the end of April, I believe. If we can get a very good, solid preparation, there's a very strong possibility we can go and win SAFF. And I say that with a lot of confidence. That's my own feedback from watching previous internationals from last year, like Ananta Tamang. I know Kiran also been training, haven't been playing. So those kind of players are crucial to what we're trying to do. And we've had a very intensive 2 weeks here. We've done 20 sessions in 13 days. So I've put a lot of pressure on these guys, the experienced players that maybe haven't been playing enough club football. So we've really overloaded the tactical and football conditioning side of the preparation. And of course, if I didn't believe they weren't up to standard, then they wouldn't have been selected. So I trust that those guys, they have the professionalism that they've stayed in good condition, and they've integrated and come up to speed very quickly. So no, it's all been, like I say, everything's been based on my opinion. I said before, social media, I don't have it, so I don't know what's going on outside of my head and the pitch. So it's just been me and the players. All the decisions are mine. I think it's important that as a head coach I take full responsibility for the good, the bad and the ugly.
टिमले अलिकति बिचमा एउटा प्रतियोगिताको श्रृङ्खलाबाट केही निरन्तरता पाउन सकिराखेको थिएन, तर अहिले एउटा महत्त्वपूर्ण मिसनका साथ, लक्ष्यका साथ अहिले राष्ट्रिय टिमले खेल्दैछ। यो अवसर निर्माणका निमित्त एन्फालाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। राष्ट्रिय टिमका सम्पूर्ण पुरुष टिमका सम्पूर्ण खेलाडीहरूलाई म आफ्नो उत्कृष्ट प्रदर्शनका निमित्त शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई विश्वास छ तपाईँले यसभन्दा अगाडि पनि आफूलाई प्रुफ गरिसक्नु भएको छ। म यहीँ बसिराख्दाखेरि पनि म अगाडिको रो पछाडिको रोमा पनि चियाई चियाई हेरिराखेको थिएँ। केही पुराना चिनेका अनुहारहरू कता छन् भनेर पनि हेरिराखेको थिएँ। कुना कुनामा कतिपय पछाडि देखेँ र अलिकति आफूलाई कन्फिडेन्ट पनि भयो। मैले हेरिराखेको थिएँ, अगाडिको त चिनी सबै देखिने थियो, तर पछाडिपट्टि यसो हेरेको थिएँ मैले चन्जीको रोहितको कुरा, त्यसपछि चाहिँ अन्जनको कुरा हेरिरहेको थिएँ म खोजी खोजी। अरू थुप्रै खेलाडीहरू पनि हुनुहुन्छ, मैले केही चाहिँ खोजिराखेको थिएँ। सबैको एउटा टिम पनि बनेको छ। मलाई विश्वास छ तपाईँहरूले देशलाई खुसी तुल्याउनुहुनेछ। यो धेरै भन्नुभन्दा पनि जिम्मेवारी फिल्डमा गएपछि खेलाडीकै हुन्छ, किनभने हामीले तपाईँहरूलाई जतिसुकै शब्दले धेरै मुरी मुरी भनेर नेपालमा त्यो पहिला पहिला नाप्दाखेरि चाहिँ यो माना पाथी मुरी भन्थे होइन, धन्यवाद दिँदा नि मुरी मुरी भन्ने भन्थ्यो। मुरी के त्योभन्दा भगाइ नै दिए पनि खेल्ने चाहिँ अन्तिममा खेलाडीकै हातमा हुन्छ। र मलाई विश्वास तपाईँहरूप्रति छ, भरोसा तपाईँहरूमाथि छ। तपाईँहरूले आफ्नो देशलाई खुसी तुल्याउने कुरामा कहीँ कतै पनि कमी गर्नुहुन्न भन्ने कुराको विश्वासका साथ, अपेक्षाका साथ यहाँहरू सबैलाई फेरि once again all the best भन्न चाहन्छु। शुभकामना।
जीले भनिसक्नुभयो, हामीले एउटा अनुभवी नयाँ प्रशिक्षक पाएका छौँ र टिममा पनि हाम्रा अनुभवी खेलाडीहरू समेटिएका हामीले टिम पाएका छौँ र म विशेष गरेर एन्फाको तर्फबाट, सम्पूर्ण नेपाली फुटबल प्रेमीहरूको तर्फबाट यो टिमलाई विजयको निम्ति हार्दिक शुभकामना दिन चाहन्छु। र अघि नै पनि भन्नुभयो महासचिवजीले, म पनि दोहोऱ्याउँछु, केही समय ढिला भयो, त्यसको निम्ति एन्फाको तर्फबाट प्रमुख अतिथिज्यू र पत्रकार साथीहरूलाई सरी भन्न चाहन्छु र आफ्नो अमूल्य समय प्रमुख अतिथिज्यूले दिनुभइरहेछ, हामीलाई हौसला प्रदान भइरहेछ, टिमलाई हौसला प्रदान भइरहेछ र पत्रकार साथीहरूले आफ्नो धैर्य धारण गरेर बसिदिनु भयो, पर्खिदिनु भयो। यहाँहरूलाई चाहिँ जतिसुकै धन्यवाद भने पनि कमै हुन्छ। यहाँहरूले नेपाली फुटबल मात्रै नभएर खेलकुदलाई जसरी माया गरिदिनु भइरहेछ, त्यसको निम्ति हामी सदैव तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छौँ। र म यहाँनिर के प्रश्न पार्न चाहन्छु भने विगत केही दिन अगाडि एन्फाकै पहिलेका जिम्मेवार पदमा बसेका साथीहरूले यो म्याच नेपालमा हुँदैन, फेरि एन्फाले चाहिँ यो म्याच अर्कै ठाउँ गर्न लाग्यो भन्ने खालको भ्रामक समाचारहरू सम्प्रेषण गरिरहेथ्यो। त्यो कुरा हामीले यहाँनिर प्रश्न पार्नै पर्छ। यो हामीले यो मैदानको भेन्यूको निम्ति आवश्यक ऊहरू चाहिँ केही सर्टिफिकेटहरू हामीले प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ। त्यो चाहिँ हामीले राष्ट्रिय खेलकुद परिषद सँग समन्वय गरेर त्यो प्रक्रियाहरू राष्ट्रिय खेलकुद परिषदले पनि अगाडि बढाइसकेको छ र हामीले 25 तारिकको म्याच नेपालमा हुनुपर्ने नेपालको होम म्याच चाहिँ हामीले चाहिँ मलेसियासँगको अवे म्याचसँग चाहिँ हामीले साटासाट गऱ्यौँ। हामीले रिक्वेस्ट गऱ्यौँ, रिक्वेस्ट गरेर मानेर चाहिँ हाम्रो होमको टाइममा चाहिँ मलेसियाको होम भयो र मलेसियाको होम टाइममा चाहिँ हामी नेपालमा खेल्ने भनेर हामीले रिक्वेस्ट गऱ्यौँ। हाम्रो रिक्वेस्टलाई मलेसिया फुटबल सङ्घले मान्नुभयो र एएफसीलाई रिक्वेस्ट गर्दाखेरि एएफसीले मानेर हामीले त्यो हाम्रो म्याच चाहिँ साटासाट गरेको होइन। त्यसैले यो कुरा पनि यहाँहरू समक्ष प्रश्न पार्न चाहन्छु। भविष्यमा यो खेल मैदानको लागि आवश्यक प्रक्रियाहरू पुरा गरेर नेपाल सरकारसँग परिषदसँग समन्वय गरेर हामी अगाडि बढिरहेका छौँ। त्यो पुरा गर्दाखेरि भोलि दशरथ रङ्गशालाले पनि मान्यता पाइहाल्छ भन्ने हामीलाई विश्वास छ र हाम्रो होम म्याचहरू यहाँनिर हुने विश्वास हामीले लिएका छौँ। त्यो कुरा पनि सदस्य सचिवज्यूसँग अघि कुरा हुँदाखेरि प्रक्रिया अगाडि बढिसकेरहेछ भन्ने कुराहरू हामीलाई प्राप्त भइरहेछ र उहाँले एकदमै सदस्य सचिवज्यू र खेलकुद मन्त्रीज्यू एकदमै सिन्सियरली लाग्नु भइरहेछ। त्यसको निम्ति पनि म सदस्य सचिवज्यूलाई पनि हार्दिक आभार धन्यवाद भन्छु र उहाँ मार्फत मन्त्रीज्यू, राष्ट्रिय खेलकुद परिषदका सम्पूर्ण बोर्डलाई धन्यवाद दिन चाहन्छु। र अन्त्यमा फेरि पनि नयाँ प्रशिक्षक हामीले पाएका छौँ। यो उहाँको जिम्मेवारी भइसके पछाडि पहिलो म्याच हाम्रो हुँदैछ। हामीलाई विश्वास छ उहाँले र नेपाली टिमले अब्बल दर्जाको आफ्नो खेल प्रस्तुत गरेर प्रतियोगितामा फाइनल राउन्डसम्म पुग्न हामी सफल हुनेछौँ। 27को साउदी अरेबियामा हुन लागेको एएफसी एसिया कप खेल्न सफलता मिलोस्। हामी सबैको तर्फबाट सम्पूर्ण यो राष्ट्रिय फुटबल टिमलाई।